ल हेर्नुहोस्, बारीमा तरकारी पनि छ, खेतमा धान झुलेको छ। यहाँ चाहिँ हाम्रो यो घरमा कति ठुलो कागती छ भन्ने कुरा म तपाईँहरूलाई देखाउँदैछु है। यो चाहिँ कागती हो, यति ठुलो दाना भयो कागती चाहिँ, हेर्नुहोस् है। यो चाहिँ कागती चुकभन्दा पनि ठुलो दाना भएको कागती छ, तपाईँले देख्न सक्नुहुनेछ। यो चाहिँ कागती यसरी फलेको छ लटरम्मै, तपाईँले देख्न सक्नुहुन्छ। यो लम्कीचुवा नगरपालिका वार्ड नम्बर 5 तिलकपुरमा यो कागती तपाईँले देख्न सक्नुहुनेछ। यहाँ चाहिँ यति ठुलो छ कागती। ल हेर्नुहोस्, यसरी लह लह खेतमा धान झुलेको छ, तराईका फाँटहरूमा धान झुलिसकेको छ। अब पाक्ने समय आउन लागेको छ। यो लम्कीचुवा नगरपालिका वार्ड नम्बर 5 तिलकपुरमा हो यो, तपाईँले देख्न सक्नुहुन्छ यो दृश्य। हेलो नमस्कार, यहाँहरू सबैलाई हार्दिक स्वागत छ मेरो युट्युब च्यानलमा। म आज कैलाली लम्कीचुवा नगरपालिका वार्ड नम्बर 5 तिलकपुरमा छु र तिलकपुरबाट भिडियो प्रसारण गरिरहेको छु र यहाँका तराईका फाँटहरू म तपाईँहरूलाई देखाउने छु। भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। यहाँ चाहिँ हाम्रो यो लम्कीचुवा नगरपालिका वार्ड नम्बर 5 तिलकपुरमा यो चाहिँ खेत छ। हेर्नुहोस्, पछाडिपट्टि पुरै धान झुलिसकेको छ। अब केही समयपछि धान पाक्छ, धान झुलेको छ। यसरी यो भिडियो तपाईँहरूलाई देखाइरहेको छु। हेलो नमस्कार, यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। यो चाहिँ लम्कीचुवा नगरपालिका वार्ड नम्बर 5 तिलकपुरबाट यो भिडियो प्रसारण गरिरहेको छु। यहाँहरूले भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु। यहाँ चाहिँ तराईमा यसरी धानहरू झुलिसकेको छ। अब 2 महिनापछि, 1 महिनापछि धान चाहिँ पाक्छ। यो तपाईँले लह लह झुलेको धान देख्न सक्नुहुनेछ। यतिखेर म कैलाली लम्कीचुवा नगरपालिका वार्ड नम्बर 5 तिलकपुरमा छु। तिलकपुरबाट यो भिडियो प्रसारण गरिरहेको छु। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। र यसरी तराईका यी फाँटहरूमा धान झुलिसकेको छ। यो दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु। यो पुरै लम्कीचुवा नगरपालिका वार्ड नम्बर 5 तिलकपुर हो। यो पुरै फाँटमा तपाईँहरूले धान देख्न सक्नुहुनेछ। यो दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु। यो चाहिँ जनप्रभात माध्यमिक विद्यालय स्कुल हो। स्कुलबाट अलिकति अगाडिपट्टि आयो भने यहाँ चाहिँ हाम्रो घर आउँछ। यो जनप्रभात माध्यमिक विद्यालय छ पछाडिपट्टि र अगाडिपट्टि यहाँ रोड छ, देख्न सक्नुहुनेछ। बर्खा सकिएको छैन। भदौ महिनाको आज 30 गते हो र साउन भदौ एकदम बर्खायाम हो, बर्सातको बेला हो यो। र आकाशमा एकदम बादल लागिरहेको छ र पानी पनि परिरहेको छ र यहाँ चाहिँ एकदम हरियाली मौसम छ। मैले तपाईँहरूलाई देखाएँ। बर्खा सकिएको छैन। यो भिडियो मैले तपाईँहरू माझमा देखाइरहेको छु। सबैजनाले भिडियोलाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला च्यानललाई भन्न चाहन्छु र सबैले च्यानल सब्सक्राइब गरेर साथ दिनुहोला।